आज म माग वक्ररेखा तलतिर झुक्नका कारणहरू सम्बन्धी क्लास लिएर उपस्थित भएको छु। अस्तिको क्लासमा हामीले मागको अवधारणा र मागको नियमको सम्बन्धमा व्याख्या गरेका थियौँ। माग वक्ररेखा कसरी डिराइभ गर्न सकिन्छ र मागको नियमका अपवादहरूको बारेमा चाहिँ व्याख्या गरेका थियौँ। र आजको यस भर्चुअल क्लासमा मैले what are the causes of downward sloping demand curve अर्थात् माग वक्ररेखा तलतिर झुक्नका कारणहरू के हुन् भन्ने सन्दर्भमा चाहिँ मैले आजको यो क्लास तयार गरेको छु। र माग वक्ररेखा किन डाउनवार्ड स्लोपिङ हुन्छ? मागको नियम अनुसार अन्य कुरा यथावत रहेको अवस्थामा वस्तुको मूल्य र माग परिमाण बीच विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ मागको नियमले बताउँछ। अर्थात् मागलाई प्रभाव पार्ने तत्त्वहरू यथावत रहेको अवस्थामा वस्तुको मूल्य र माग परिमाण बीच विपरीत सम्बन्ध हुन्छ। अर्थात् वस्तुको मूल्य बढ्दा माग घट्ने र वस्तुको मूल्य बढ्दा माग घट्ने अवस्थालाई मागको नियमले चाहिँ बताउँछ। तर यहाँ त्यसको पछाडि केही कारणहरू छन्। माग वक्ररेखा तलतिर झुक्नको कारणहरू छन्। पहिलो कारण छ इन्कम इफेक्ट, आय प्रभाव। यो आय प्रभाव, इन्कम इफेक्ट, आय प्रभाव भनेको के हो त? आय प्रभाव भन्नाले जब कुनै वस्तुको मूल्य घट्न गयो भने वास्तविक आम्दानीमा वृद्धि हुन जान्छ। वास्तविक आम्दानीमा वृद्धि हुँदा उपभोक्ताको पर्चेजिङ पावर, क्रय शक्ति चाहिँ बढ्न जान्छ। फलस्वरूप उपभोक्ताले त्यही आम्दानीभित्र अथवा सर्टेन बजेटभित्र रहेर बढी वस्तुहरू खरिद गर्न सक्छ। किन त भन्दा त्यहाँ इन्कम इफेक्ट चाहिँ परेको हुन्छ अथवा वस्तुको मूल्य घट्दा रियल इन्कम चाहिँ बढेको हुन्छ। पर्चेजिङ पावर अथवा क्रय शक्ति चाहिँ बढेको कारणले गर्दाखेरि त्यही आम्दानीमा पनि बढी वस्तु खरिद गर्न सक्छ। त्यसको विपरीत यदि वस्तुको मूल्य बढ्न गयो भने उपभोक्ताको वास्तविक आम्दानी घट्न जान्छ, अर्थात् क्रय शक्ति चाहिँ घट्न जान्छ, पर्चेजिङ पावर चाहिँ घटेर जान्छ। अर्थात् त्यही इन्कममा चाहिँ त्यही इन्कमभित्र रहेर त्यो वस्तु खरिद गर्दा उसले पहिलेको भन्दा कम खरिद गर्नुपर्ने हुन्छ। परिणामस्वरूप यो इन्कम इफेक्ट अथवा आय प्रभावको कारणले गर्दाखेरि पनि माग वक्ररेखा left to right downward sloping भएको हुन्छ। त्यस्तै अर्को प्रतिस्थापनको प्रभाव। प्रतिस्थापनको प्रभाव भन्नाले एउटा वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्नुलाई हामी प्रतिस्थापन भनेर भन्छौँ। जब प्रतिस्थापन वस्तु एउटा वस्तुको मूल्य घट्दा अर्को प्रतिस्थापन वस्तुको तुलनामा त्यो वस्तु मोर चिपर अर्थात् बढी सस्तो हुन जान्छ।
यसरी सस्तो हुन जाँदा अर्को वस्तु खरिद नगरिकन उपभोक्ताले त्यो सस्तो भएको वस्तु चाहिँ खरिद गर्दछ, बढी खरिद गर्दछ। त्यस कारणले गर्दाखेरि demand curve left to right downward sloping भएको हुन्छ। त्यस्तै गरी अर्को कारण रहेको छ डिमिनिसिङ मार्जिनल युटिलिटी, घट्दो सीमान्त उपयोगिता। घट्दो सीमान्त उपयोगिताले के कुरालाई जनाउँछ त भन्दा यदि उपभोक्ताले कुनै वस्तुको परिमाण अथवा उपभोग बढाउँदै गयो भने बढाउँदै गएको वस्तुको प्रत्येक इकाइबाट अथवा थप गरिएको प्रत्येक इकाइबाट प्राप्त हुने उपयोगिता क्रमिक रूपमा अथवा क्रमशः चाहिँ घट्दै जान्छ भन्ने कुरा चाहिँ डिमिनिसिङ मार्जिनल युटिलिटी अथवा ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ बताउँछ। अथवा कुनै पनि वस्तुको उपभोग हामीले क्रमिक रूपमा एकपछि अर्को एकपछि अर्को बढाउँदै गयो भने, त्यसको मात्रा बढाउँदै गयो भने त्यसबाट प्राप्त हुने वस्तुको उपयोगिता क्रमिक रूपमा चाहिँ घट्दै जान्छ, मार्जिनल्ली चाहिँ घट्दै जान्छ, तर टोटल युटिलिटी चाहिँ बढ्दै गएको हुन्छ भन्ने कुरा चाहिँ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ बताउँछ। त्यसकारण उपभोक्ताको सन्तुलनको लागि, उपभोक्ता सन्तुलनमा रहनको लागि जहिले पनि उपभोक्ताले त्यस वस्तुबाट प्राप्त हुने मार्जिनल युटिलिटी र त्यो वस्तुको मूल्यसँग जहिले पनि बराबर गर्न खोजिरहेको हुन्छ। अथवा उपभोक्ता त्यति बेला सन्तुलनमा रहन्छ जति बेला marginal utility of a commodity equals to the price of the commodity, अर्थात् marginal utility of a goods equal to price of goods, अर्थात् उपयोगिता र मूल्य चाहिँ एक आपसमा बराबर भएको बेलामा मात्र उपभोक्ता सन्तुलनमा रहन्छ। त्यसकारणले प्रत्येक थप गरिएको एकाइबाट प्राप्त हुने उपयोगिता र मूल्य चाहिँ के हुन्छ त भन्दा एक आपसमा बराबर हुन्छ। त्यसकारणले डिमिनिसिङ मार्जिनल युटिलिटी कर्भ र डिमान्ड कर्भ चाहिँ एउटै हुन्छन् अथवा डाउनवार्ड स्लोपिङ हुन्छन्। यसको अर्थ के हो त भन्दा वस्तु प्रत्येक थप गरिएको एकाइबाट प्राप्त हुने उपयोगिता र मूल्य एउटै हुने भएकोले माग वक्ररेखा पनि डाउनवार्ड स्लोपिङ नै हुन्छ। त्यस्तै गरेर अर्को कारण रहेको छ entry of a new consumers, नयाँ उपभोक्ताहरू प्रवेश गर्यो भने अथवा थपियो भने वा घट्यो भने भनेको के थप घट भयो भने माग वक्ररेखा चाहिँ के हुन्छ त भन्दा डाउनवार्ड स्लोपिङ हुन्छ। नयाँ उपभोक्ता प्रवेश भन्नाले हामीले कसरी बुझ्ने त भन्दा यदि वस्तुको मूल्य घट्न गयो भने अब महँगो वस्तुको सट्टामा सस्तो वस्तु चाहिँ खरिद गर्न सक्छन् अथवा त्योभन्दा पहिले उपभोग नगरेका उपभोक्ताहरूले पनि त्यो वस्तु चाहिँ खरिद गर्न सक्छन्, जसको कारणले गर्दाखेरि त्यो वस्तुको डिमान्ड चाहिँ के हुँदै जान्छ, बढ्न जान्छ र एज अ रिजल्ट परिणामस्वरूप माग वक्ररेखा के हुन्छ त भन्दा डाउनवार्ड स्लोपिङ हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ त्यसको कारण रहेको छ डिफ्रेन्ट युजेस। जस्तै कतिपय वस्तुहरू के हुन्छ त भन्दा सिङ्गल युज नभएर मल्टिपल युज का नेचरका चाहिँ रहेका हुन्छन्। जस्तो उदाहरणको लागि हामीले लिन सक्छौँ इलेक्ट्रिसिटी, विद्युत, हैन? विद्युतलाई चाहिँ एउटै प्रयोजनको लागि मात्र प्रयोग गरिँदैन, जस्तै लाइटिङको लागि, हैन, हिटिङको लागि, हैन, मात्र नभएर त्यसलाई विभिन्न प्रयोगमा चाहिँ ल्याउनु, जस्तै खाना पकाउनुको लागि, हैन, त्यस्तै गरेर वासिङ मेसिनहरू अथवा लुगा धुनको लागि, हैन, विभिन्न काममा चाहिँ विद्युतलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। त्यसकारणले यदि पर युनिट विद्युतको चाहिँ मूल्य बढ्यो भने त्यसको प्रयोग कम हुन्छ, हैन, मूल्य बढ्ने बित्तिकै त्यसको युज पनि के हुन्छ त? कम हुन्छ। यदि त्यसको प्राइस पर युनिट प्राइस घट्यो भने पक्कै पनि त्यसको उपभोक्ताहरू के हुन्छन् त? बढ्छन्। अथवा केवल लाइटिङको लागि मात्र प्रयोग नगरेर खाना पकाउनुको लागि वासिङ मेसिनहरू प्रयोग गर्छन्, रेफ्रिजरेटर प्रयोग गर्न सक्छन् अथवा मेनी मोर पर्पजको लागि चाहिँ विद्युतलाई प्रयोगमा ल्याउन सक्छन् र त्यसको डिमान्ड पनि के हुन जान्छ त भन्दा बढ्न जान्छ। त्यसकारणले यी कारणहरूले गर्दाखेरि माग वक्ररेखा डाउनवार्ड स्लोपिङ हुन्छ अथवा लेफ्ट टु राइट डाउनवार्ड हुन्छ अथवा नकारात्मक झुकाव चाहिँ भएको हुन्छ। ल भैया, आज चाहिँ यति नै।